200 वर्ष अगाडि नेपोलियनले भनेका थिए, चीन सुतिरहोस्, तर जब चीन निन्द्राबाट ब्युँझिन्छ तब उसले विश्वलाई हल्लाउँछ। यो भविष्यवाणीलाई चीनको चमत्कारिक विकासले झकझकाइरहेको छ। नमस्कार, अनलाइन टिभीमा स्वागत छ। आज हामी चीनका यस्ता केही नसुनिएका रोचक तथ्यहरूको बारेमा कुरा गर्नेछौँ। भनिन्छ चीनमा मान्छे बाहेक सबै सामान नक्कली बन्छ। सायद तपाईलाई थाहा छैन होला, चीन नक्कली सामान बनाउन र बेच्नमा सबैभन्दा अगाडि छ। चीनमा मासु, मह, चामल तथा अन्डा पनि नक्कली पाइन्छ, जुन स्वास्थ्यको लागि धेरै नै हानिकारक हुन्छ। चीनको अर्को आश्चर्यजनक तथ्य के हो भने चीनका धनी मानिसहरू आफ्नो सट्टामा गरिब मानिसलाई जेल पठाउँछन्। चीनमा हरेक वर्ष 22 लाख करोड चुरोट पिउँछन्, जसमध्ये 4 लाख करोड चुरोट नक्कली हुन्छ। यस्तो नक्कली चुरोट सक्कली भन्दा 80% ज्यादा हानिकारक निकोटिन, 130% ज्यादा कार्बन मोनोअक्साइड र किराको अन्डा तथा मानिसको दिशाबाट चुरोट बनाइएको हुन्छ। अचम्म त के छ भने चीनमा पात सुँघ्ने पनि काम पाइन्छ। पात सुँघेरै यहाँ लाखौं कमाई पनि गर्ने गर्छन्। चीनमा विश्वकै सबैभन्दा धेरै मृत्युदण्ड दिइन्छ। चीनमा एउटा अत्यन्तै प्रसिद्ध टिभी सो छ जसमा मृत्युदण्ड दिइएको मानिसको अन्तर्वार्ता लिइन्छ। चीनमा हरेक साल डग मिट फेस्टिभल मनाइन्छ। एउटा डग फेस्टिभलमा 10,000 भन्दा बढी कुकुर मारिन्छन्। अनुमान गर्दा चीनमा हरेक वर्ष 1 करोड भन्दा बढी कुकुरहरू मारिन्छन्। साथै चाइनामा स्वादिष्ट भोजनको रूपमा हरेक साल 40 लाख बिरालो खाइन्छ। चीनमा बेरोजगारीका कारण सबैभन्दा धेरैले आत्महत्या गर्ने गर्छन्। चीनमा यति धेरै आत्महत्या हुने गर्छ कि त्यहाँ नदीबाट लास निकाल्ने काम पनि पाइने गर्छ। चीनको राजधानी बेइजिङमा एक दिन श्वास लिनु भनेको 21वटा चुरोट पिउनु बराबर मानिन्छ। चीनको 90% पानीमा विषालु पदार्थ पाइन्छ। चीनले विश्वमा सबैभन्दा धेरै सेक्स टोय पनि बेच्ने गर्छ। चीनमा घरपालुवा जनावरलाई पेन्ट गरेर बाघ, पान्डा वा जेब्रा घोडा बनाउने प्रचलन छ। विश्वभरि अन्डालाई पानीमा उमालिन्छ, तर चीनमा भने बच्चाहरूको पिसाबमा अन्डा उमाल्ने गरिन्छ। यस्तो अन्डा धेरै फाइदाजनक रहेको चीनको विश्वास छ। चीनमा इन्टरनेटको बानीले बिरामी परेकाहरूका लागि उपचारको लागि छुट्टै अस्पताल खोलिएको छ। चीनका केही भूभागमा सूर्योदय बिहान 10 बजे हुने गर्छ। चीनमा सबैभन्दा धेरै जुडवा बच्चा जन्मिन्छन्। चीनमा बिरालोको सुप निकै मिठो मानेर खाने गरिन्छ। चीनका 70 करोड मानिसहरू दूषित पानी पिउन बाध्य छन्। 10 करोड चिनिया मानिसहरूलाई नेपाली 150 रुपैयाँ कमाउन पनि धौधौ पर्ने गर्छ। चीनमा 10 लाख छोरीहरूलाई गर्भमै मारिदिने गरिन्छ। चीनमा केटी साथी पनि भाडामा पाइने गर्छ। विश्वका अन्य शक्तिशाली देशहरूभन्दा चीनमा सबैभन्दा धेरै सैनिकहरू छन्। अमेरिकापछि सबैभन्दा धेरै खर्च चीनले रक्षामा गर्ने गरेको छ, जुन 20 लाख करोड रुपैयाँ भन्दा बढी हुन आउँछ। चीनका आर्मी कडा मिलिटरी तालिम तथा आक्रामक प्रकृतिको लागि प्रख्यात मानिन्छन्। तालिम दिने बेलामा नयाँ चिनिया आर्मीको गर्दन सिधा र अनुशासित होस् भनेर उनीहरूको कलरमा तीखो पिन लगाइदिने गर्छन्। चीनले कुकुर, हाँस, बाँदर र परेवालाई पनि विशेष सैनिक तालिम गराउने गर्छ। युद्धको बेला आधुनिक प्रविधि असफल भएको खण्डमा चीनले 10,000 भन्दा पनि बढी परेवाहरूलाई आपतकालीन अवस्थामा म्यासेन्जर तालिम दिएको छ, जसले आपतकालीन सूचना आदान प्रदान गर्ने गर्छ। चीनमा करिब 4 करोड चिनियाहरू अझै पनि गुफामा बस्ने गर्छन्। चीनका अहिलेका राष्ट्रपति सी जिनपिङ पनि आफ्नो जीवनको धेरै समय यस्तै गुफामा बिताएका थिए। चीनले आफ्ना जनताको लागि केवल एउटा मात्रै बच्चा जन्माउने अनुमति दिएको छ। एउटा भन्दा बढी बच्चा जन्मायो भने त्यहाँ कडा कानुन लाग्ने गर्छ। चीनको यस कानुनले गर्दा त्यहाँ महिलाहरूको सङ्ख्यामा धेरै कमी आएको छ। चीनको यस्तो कानुनले गर्दा सन् 2020 सम्ममा 3 करोडदेखि 4 करोड केटाहरूले बिहेको लागि केटी नपाउने अवस्था आउन सक्छ। चीनमा आइसक्रिम र फुटबलको खोज भएको थियो। भनिन्छ चीनमा हरेक सेकेन्डमा एउटा अपाङ्ग बच्चाको जन्म हुन्छ। यसको मुख्य कारण भनेको त्यहाँको प्रदूषण रहेको छ।
अमेरिकाको जनसङ्ख्या भन्दा धेरै चीनमा मोबाइल फोनहरू छन्। यसैगरी अमेरिकामा भन्दा धेरै मानिसले चीनमा अङ्ग्रेजी बोल्ने गर्छन्। सन् 2025 सम्ममा अमेरिकाको न्युयोर्क जस्ता चीनमा 10वटा सहरहरू हुने अनुमान गरिएको छ। चीनबाट अर्को देशमा पढ्न गएका चिनियाहरू 10 मध्ये 7 जना कहिल्यै चीनमा फर्केर जाँदैनन्। चिनियाहरू हरेक सेकेन्डमा 50,000 भन्दा बढी चुरोट पिउने गर्छन्, जसले मृत्युदर र प्रदूषण ह्वात्तै बढेको छ। विश्वको 29% वायु प्रदूषणको मुख्य कारण चीन रहेको छ। चीनमा चपस्टिक प्रयोग गर्नको लागि हरेक वर्ष 2 करोड रुखहरू काटिन्छन्। चीनको रेल लाइन यति लामो छ कि यसले पुरै पृथ्वीलाई 2 फन्को लगाइदिन सक्छ। विश्वको सबैभन्दा ठूलो सपिङ मल चीनमा छ। चीन विश्वको चौथो र धेरै जनसङ्ख्या भएको देश पनि हो। विश्वभर जति सुँगुर छन् त्यसको आधा त चीनमा मात्रै पाइन्छ। विश्वको कुनै पनि कुनामा देखिने जायन्ट पान्डा चीनको मात्रै हो। चीनमा सन् 2009 देखि नै फेसबुक र ट्विटर चलाउन पाइँदैन। चीनको पर्खाल विश्वको सातौं आश्चर्यजनक मध्येको एक रहेको छ। चीनको पर्खाल विश्वको सबैभन्दा लामो मानव निर्मित संरचना हो। यो 8850 किलोमिटर लामो रहेको छ। चीनको याङसुहो सहर विश्वकै सबैभन्दा सुन्दर सहर मानिन्छ। यसै बीचमा अब चीनले आफ्नो आकाशमा एउटा कृत्रिम चन्द्रमा बनाउने तयारी थालेको छ। यस चन्द्रमालाई सन् 2020मा सिचुवान प्रान्तको चेङदुमा जमिनबाट 80 किलोमिटर माथि आकाशमा स्थापित गरिने भएको छ। उचाइ कम हुने भएकोले यो कृत्रिम चन्द्रमा खास चन्द्रमा भन्दा 8 गुणा ज्यादा चमकदार हुनेछ। सामान्यतया सडकहरूमा रातिको समयमा सोलर सिस्टम अथवा विद्युत जडान गर्ने गरिएको छ, तर चीनले विकास गर्ने यो प्रविधि भने यसको विकल्प बन्ने देखिएको छ। Chengdu Aerospace Science and Technology Micro Electronics System Research इन्स्टिच्युटका प्रमुख वु चोङफेङका अनुसार कृत्रिम चन्द्रमाका कारण सडक बत्ती अभावको समयमा पनि समाधान हुनेछ। यस चन्द्रमाको उज्यालोले सडक बत्तीको पनि काम गर्नेछ। वुका अनुसार कृत्रिम चन्द्रमाबाट 80 किलोमिटर क्षेत्रमा उज्यालो पुग्नेछ। योजना असम्भव जस्तो लाग्ने बारे सोधिँदा वुले भनेका छन्, हामीले प्रविधिमा लामो समयदेखि काम गरिरहेका छौँ। अब यो परियोजना अन्तिम चरणमा पुगेको छ। चीनमा एप्पल कम्पनीको नक्कली स्टोर रहेको छ। यहाँ काम गर्ने कर्मचारी पनि एप्पल कम्पनीकै जस्तो देखिने युनिफर्म लगाउने गर्छन्। चीनको जेलहरूमा पत्रकार तथा इन्टरनेट धेरै प्रयोग गर्नेहरू रहेका छन्। चीनको सङ्घाई सहरमा रातो रङको कार राख्न निषेध गरिएको छ। चीनलाई फुलै फुलको देश पनि भन्ने गरिन्छ। चीनले सन् 2003मा अन्तरिक्षमा मानिस पठाएको थियो। चीनमा यति धेरै बच्चाहरू जन्मिन्छन् कि यदि यसको लाइन लगाइदिने हो भने त्यो लाइन कहिल्यै सकिने छैन। प्राचीन कालमा चीनमा काउकुती लगाएर सजाय दिइन्थ्यो। चीनमा कागज, कम्पास, बारुद, चाउचाउ, चिया, छापाखानाको पनि खोज भएको थियो। चीनमा बनेका जुन खेलौना तपाईले बच्चालाई किनेर दिनुहुन्छ त्यो खेलौना प्रयोग भइसकेको कन्डमबाट पनि बनेको हुन सक्छ। चीनमा जीवन पद्धति 3 किसिमको छ: नेतृत्व तह, व्यापारी र उद्योगपति किसान। नेतृत्व तहमा बसेकाहरू आआफ्ना कर्तव्यसँग अत्यन्त सचेत र जिम्मेवार रहन्छन्। किसानले सरकारबाट जग्गा र बस्ने घर पाउँछन्। घर र जमिनको कर तिरेर जति उत्पादन गर्न सकिन्छ त्यो चिनिया किसानको सम्पत्ति हुन्छ। किसानहरू किसानी बाहेक अन्य काम गर्न र हिँडडुल गर्न व्यक्तिगत रूपमा स्वतन्त्र हुन्छन्। उद्योगपतिहरू नयाँ नयाँ उद्योग निर्माण र उत्पादनमा सक्रिय छन्। चीन भौगोलिक रूपमा संसारकै ठूलो देश हो, तर गरिबीका कारण चीन सङ्कटमा थियो। नेपाल जस्तो चीन सुगम भूमि होइन। जाडोमा अत्यन्त जाडो, गर्मीमा अत्यन्त गर्मी रहने चिनिया जनताले सशक्त देशभक्त नेतृत्व पाएपछि उक्त देश अहिले बलेको छ। घर घरमा जाडोको लागि कोठा कोठामा तातो हिटरको व्यवस्था र गर्मीमा एयर कन्डिसनको व्यवस्था छ। सहर र गाउँमा केही फरक परे पनि जनताका लागि सबैलाई समान व्यवहार गर्ने चिनिया नीति रहेको छ।